क्रिकेटर सन्दीप लामिछानेले बलात्कार मुद्दामा सफाई पाएका छन्। उच्च अदालत पाटनले आज क्रिकेटर लामिछानेलाई बलात्कार मुद्दामा निर्दोष ठहर गर्दै सफाई दिएको हो। उच्च अदालत पाटनका न्यायाधीशहरू सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले जिल्ला अदालत काठमाडौँको फैसला उल्टाउँदै सन्दीपलाई निर्दोष ठहर गरेको हो। यसअघि बलात्कारको कसुरमा दोषी ठहर गर्दै सन्दीपलाई जिल्ला अदालत काठमाडौँले 8 वर्ष कैद र 5 लाख जरिवाना सुनाएको थियो। यो फैसला विरुद्ध सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए। 2079 सालको भदौ 21 गते गौशाला 26 नाम परिवर्तनले जबरजस्ती करणी गरेको भन्दै गौशाला प्रहरी वृत्तमा किटानी जाहेरी दिएकी थिइन्। उच्च अदालतको यो फैसलासँगै सन्दीपले टी20 विश्वकप क्रिकेट खेल्ने बाटो खुलेको छ। जिल्ला अदालतले दोषी ठहराएपछि नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई निलम्बनमा राखेको थियो।
1.5 वर्ष भइसक्यो, 1.5 वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउनु।